Welcome to Sikkimese News. Please do like and subscribe for more latest updates.
बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै म आफ्नो कुराहरू तपाईहरूको समक्षमा राख्नको निम्ति उभिएको छु। भोइस एनजिओ सिक्किम तथा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सांस्कृतिक प्रकोष्ठको संयुक्त तत्वावधानमा आयोजित सिक्किमे कलाकारहरूको महासंगम दोस्रो ऐतिहासिक दुई दिवसीय सिक्किम कलाकार भरोसा सम्मेलन 2025 को यो समापन समारोहमा उपस्थित आज सम्मानित लोक सङ्गीतका विलक्षण प्रतिभा अति आदरणीय पद्मश्री श्री नरेन गुरुङज्यू, जो हाम्रो समक्षमा उपस्थित हुनुहुन्छ। वरिष्ठ चलचित्र निर्माता अनि निर्देशक साथै समाजसेवी आज सम्मानित अति आदरणीय श्री उगेन चोपेलज्यू, उहाँ पनि आज हाम्रो समक्षमा उपस्थित हुनुहुन्छ। लोकप्रिय चलचित्र निर्माता, निर्देशक एवं छायाकार आज यस समारोहमा सम्मानित अति आदरणीय श्री प्रसन्न रसैलीज्यू, यसै कार्यक्रममा आफ्नो बहुमूल्य उपस्थिति प्रदान गर्नुहुने सिक्किम विधानसभाका माननीय अध्यक्ष श्री एमएन शेर्पाज्यू, आफ्नो बहुमूल्य उपस्थिति प्रदान गर्नुहुने सिक्किम विधानसभाकी माननीय अध्यक्ष, उपाध्यक्ष श्रीमती राजकुमारी थापा म्याडम, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण, नाम्ची सिङ्गिथाङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री सतीश चन्द्र राईज्यू, नाम्ची सिङ्गिथाङ निर्वाचन क्षेत्रकी माननीय पूर्व विधायक एवं भोइस एनजिओ तथा आयोजक समितिकी प्रमुख सल्लाहकार श्रीमती कृष्ण कुमारी राई, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका माननीय सल्लाहकारगण एवं विधायकगण, उपस्थित सिक्किम सरकारका पूर्व मन्त्रीगण, पूर्व विधायकगण, साथै पूर्व सल्लाहकारगण, सिक्किम सरकारका मुख्यमन्त्रीका विभिन्न विभागका आदरणीय सल्लाहकारगण, मुख्यमन्त्रीका राजनीतिक सचिव, उपस्थित विभिन्न जिल्ला पञ्चायतका माननीय जिल्ला पञ्चायत अध्यक्ष, उपाध्यक्ष, साथै जिल्ला पञ्चायतका माननीय सदस्यहरू, गान्तोक नगर निगमकी माननीय उपमेयर श्रीमती छिरिङ पाल्देन भुटिया, नाम्ची नगर परिषदका माननीय अध्यक्ष श्री गणेश राईज्यू, उपाध्यक्ष श्रीमती सावित्री तामाङ, साथै माननीय पार्षदगण, उपस्थित विभिन्न ग्राम पञ्चायतका माननीय सदस्यगण अनि नगर पञ्चायतका माननीय पार्षदगण, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका अधिकारीगण, नाम्ची जिल्लाकी जिल्लापाल आदरणीय श्रीमती अनुपा तामलिङ, साथै जिल्ला प्रशासनका समस्त अधिकारीवर्ग अनि सरकारी कर्मचारीवर्ग, भोइस एनजिओका संस्थापक एवं प्रमुख संयोजक भाइ श्री सञ्जय दिलपाली राईज्यू, साथै समूहका समस्त सदस्यगण, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सांस्कृतिक प्रकोष्ठका प्रतिनिधि सदस्यहरू, आज अभिनन्दित विभिन्न विधाका वरिष्ठ कलाकारहरू, साथै विभिन्न क्षेत्रमा ख्याति प्राप्त व्यक्तित्वहरू, छिमेकी राष्ट्र नेपालबाट आउनुभएका ख्याति प्राप्त अतिथि कलाकारहरूमा लोकप्रिय हास्य कलाकार श्री विल्सन विक्रम राईज्यू यानि तोक्मे बुढा, जसलाई उहाँको प्रसिद्ध नाम तोक्मे बुढाले हामी जान्दछौँ। त्यस्तै प्रकारले छिमेकी राष्ट्रबाट आउनुभएका लोकप्रिय हास्य कलाकार श्री उमेश राईज्यू यानि फुलन्देको आमा, वरिष्ठ लोकप्रिय गायिका श्रीमती सुकमित गुरुङज्यू, उहाँ पनि आउनुभएको छ। लोकप्रिय गायिका बबिता मानन्धरज्यू, नाट्य श्रेय डान्स टिम, छिमेकी राज्यको कालिम्पोङ जिल्लाबाट आउनुभएकी गायिका रेबिका लेप्चा, गायिका लमु छिरिङ भोटियाज्यू, छिमेकी राज्यको मिरिकबाट आउनुभएका गायक कलाकार श्री साईराज खातीज्यू, मुम्बईबाट आउनुभएकी डान्सर मिस सुषमा सुमनज्यू, मिरिकबाट आउनुभएका अमोइनी स्किट ग्रुपका कलाकारहरू, बलिउडका कोरियोग्राफर श्री आशिष पाटेलज्यू अनि उहाँको टिम जसले अघिबाटै आफ्नो प्रस्तुति दिइसक्नु भएको छ, उपस्थित सबै सबै विधाका अति आदरणीय कलाकार सबै सबै अनि कलाप्रेमी दर्शकवृन्द अनि उपस्थित सिक्किमे आमा बाउ, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनीहरू अनि प्रेस मिडियाका सम्पूर्ण साथीहरू सबैमा टाँसी दिले खामरिमो नमस्कार साथै हार्दिक अभिवादन म चढाउन चाहन्छु। अति आदरणीय साहित्य, सङ्गीत, कला अनुरागी महानुभावहरूको बिचमा उभिएर आफ्नो सम्बोधन राख्नु पाउँदा म आफैलाई सौभाग्य ठान्दछु। हाम्रो छिमेकी राष्ट्र नेपाल अनि देशका विभिन्न स्थानबाट आउनुभएका सबै सबै आदरणीय अतिथिगणमा अनि सबै सबै कलाकारहरूलाई, सिक्किमे कलाकारहरूलाई म मेरो आन्तरिक हृदयबाट अनि सिक्किम सरकारको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना अनि स्वागत पनि म जनाउन चाहन्छु। आजको यो कलाकार भरोसा सम्मेलन 2025 यानि कलाकार भरोसा सम्मेलनको यो दोस्रो वर्ष भोइस एनजिओ साथै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सांस्कृतिक प्रकोष्ठको तत्वावधानमा आज यहाँ भव्यताको साथमा हामी सबैजना भेला भएर मनाइरहेको छौँ। गए साल ठिक विधानसभा चुनावभन्दा अघि हामीले कलाकार भरोसा सम्मेलन 1 को आयोजन हामीले गान्तोकको मनन केन्द्रमा आयोजना गरेको थियो। अनि त्यो कार्यक्रम भएपछि विभिन्न प्रकारको टीका टिप्पणीहरू आए। फेसबुक, सोसियल मिडियामा विभिन्न राम्रा कुराहरू नराम्रा कुराहरू पनि आए र कतिजनाले त्यति बेला भने कि होइन, यो त पोलिटिकल स्टन्ट मात्र हो, चुनाव आउँदैछ, विधानसभाको निम्ति एउटा कलाकारहरूलाई एउटा झुकाउने कार्यक्रम मात्रै हो, चुनाव सकेपछि यो कार्यक्रम पनि हुँदैन भन्ने धेरैजनाको भनाइ पनि थियो अनि धारणा पनि थियो। सायदै हाम्रा धेरैजना कलाकारहरूले पनि यही सोचेको थियो होला, होइन सरकारले हामीलाई मनबाट नै सम्मान गरेको होइन होला, सरकारले हामीलाई खुसी पार्नको निम्ति या भोट फकाउनको निम्ति मात्रै हामीलाई यो कार्यक्रम गरेको होला भनेर पनि सोचेको थियो होला। तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले, वर्तमान सरकारले जे बोल्छ त्यो काम गर्छ। हामी खालि घोषणा मात्रै गर्ने होइन, हामी घोषणा गर्ने सरकारमा होइन, घोषणा मात्रै गरेर त्यत्तिकै काम नगर्ने सरकार होइन। हामी घोषणा सँगसँगै त्यसको इम्प्लिमेन्ट पनि गर्छौँ, त्यसको कार्यान्वयन पनि गर्छौँ, हामी त्यसलाई प्र्याक्टिकल रूपमा पनि गर्छौँ। त्यसैले गर्दाखेरि मैले कलाकार भरोसा सम्मेलन 1 गान्तोकमा आयोजना भएको टाइममा 4 मार्चको दिन, 4 मार्च 2025मा 24मा हामीले घोषणा गरेका थियौँ कि हामी कलाकार भरोसा सम्मेलन प्रत्येक सालको 4 मार्चमा हामी आयोजना गर्छौँ, 2 दिने। अनि यो कार्यक्रम आयोजना गरेर प्रत्येक साल हाम्रो सिक्किमे कलाकारहरूलाई सम्मान दिने काम गर्छौँ, उहाँहरूलाई एकै जग्गामा ल्याएर उहाँहरूलाई इज्जत दिने काम गर्छौँ र उहाँहरूलाई हामी भन्ने गर्छौँ कि हामी पनि तपाईँहरूको साथमा छौँ है, सरकार पनि तपाईँहरूको साथमा छौँ भन्नको निम्ति हामीले यो कार्यक्रमको आयोजना गऱ्यौँ। र गए साल 4 मार्चकै दिन हामीले गरेका थियौँ भनेदेखि यसपालि पनि हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ। नत्र भने हामीले खालि पोलिटिकल स्टन्ट मात्रै हो भनेदेखि, हामीले चुनावको निम्ति मात्रै त्यो कार्यक्रम गरेको थियौँ भनेदेखि हामी त अहिले त 32मा 32 छौँ हामी। भनौँ मतलब सिक्किममा आज विपक्षी शून्य एसेम्ब्ली छ। 32 जनाको एसेम्ब्लीमा एकैजना पनि विपक्षी पार्टी छैन। 25 वर्ष सरकार चलाउनेको पनि एउटा पनि छैन, नामो निशाना छैन। भनेदेखि हामीले नगर्दा पनि हुन्थ्यो, फेरि आएर हामीले 2027-28मा गर्दा हुन्थ्यो। होइन, हामी के चाहन्छौँ भनेदेखि सिक्किमे कलाकारहरूको पनि भरोसा जागोस् कि होइन, हाम्रो निम्ति केही पर्यो भनेदेखि सरकार त रहेछ, हाम्रो अभिभावकको रूपमा सरकार हाम्रो निम्ति बोल्ने रहेछ, सरकार त रहेछ भन्ने एउटा है उहाँहरूकोमा इच्छा जागोस्। हुनु त यो कार्यक्रम कलाकार भरोसा सम्मेलन एउटा एनजिओ मार्फत, एनजिओको आयोजनामा अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको है सांस्कृतिक प्रकोष्ठको तत्वाधानमा आयोजना गर्ने हामी गर्छौँ। अनि सँगसँगै सरकारको आशीर्वाद मात्रै हो। अनि यो कार्यक्रम गर्नको निम्ति हाम्रो धेरै प्रायोजक यानि स्पोन्सरहरूले हामीलाई धेरै उहाँले सघाउनु भएको छ। यो प्रकारले हामी चलाउँछौँ। यो कार्यक्रम मार्फत हुनसक्छ तपाईँहरू यस्ता यस्ता कलाकारहरू हुनुहुन्छ, आज हामीले कुरा गर्नु पर्दाखेरि उहाँहरू प्रख्यात कलाकारहरू हुनुहुन्छ जसले देशमा मात्र होइन विदेशमा पनि उहाँहरूले नाम कमाइसक्नु भएको छ, विभिन्न पुरस्कारले सम्मानित भइसक्नु भएको छ।
तर यो सानो भोइसले गरेको कार्यक्रममा सम्मान दिँदाखेरि त्यो सम्मान तपाईहरुको सुहाउँदो नहोला, तर हामीले खालि तपाईहरुले यति मात्रै तपाईहरुको मनमा होस् कि ल है सिक्किम सरकार पनि हाम्रो कलाकारहरूको है पक्षमा रहेछ है, हामीलाई पनि माया गर्ने कोही त रहेछ है, हाम्रो अभिभावक त रहेछ है भनेर मात्रै गरेको। यो हामीले दिएको सम्मान तपाईहरुको निम्ति सानो हुनसक्छ, तर हामीले एउटा कलाकारहरूलाई चिनाउने कोसिस गरेको, यो मञ्चमा ल्याएर चिनाउ। कतिजनाले चिन्दैनन्, कतिजना हाम्रो भाइ बहिनी जसले कलामा उहाँले इच्छा राख्छन्। कला भनेपछि हामीले खालि गाउने नाच्नेलाई मात्रै होइन, कला भनेको पेन्टिङमा हुनसक्छ, आर्ट्समा हुनसक्छ, विभिन्न विधामा है उहाँहरू है धेरैवटा फिल्डमा उहाँहरू अघि छन्। त्यसले गर्दा यी सबै कलाकारहरूको एउटा समागम, एउटा भेला हामीले प्रत्येक साल मार्च 4 तारिकको दिन हामीले आयोजना गए साल गऱ्यौँ, यसपालि पनि गर्न सक्षम भयो अनि अर्को साल झन भव्यताको साथमा हामी गर्नेछौँ। यो होइन कि हामी खालि पोलिटिकल स्टन्ट गरेर हाम्रो कलाकारहरूलाई उहाँहरूलाई झुकाउने होइन, हामी उहाँहरूलाई मान सम्मान दिन चाहन्छौँ। र आज तपाईहरुले मलाई यो जग्गामा पुर्याउनु भयो, सिक्किमको मुख्यमन्त्रीको पदमा पुर्याउनु भयो, यो तपाईहरुको आशीर्वादको कारणले म छु यहाँ। मेरो कारणले होइन, म तपाईहरुको भरोसाको कारणले गर्दा, मलाई भरोसा गर्नुभएको कारणले गर्दा, तपाईले हाम्रो पार्टीलाई विश्वास गरेको कारणले गर्दा आज म यस कुर्सीमा छु, आज यो चौकीमा छु। तपाईले आज मलाई सम्मान गर्नुभयो अनि हरेक कार्यक्रममा मलाई सम्मान गर्छ, तर मलाई सम्मान गर्नु पर्दैन, किन मलाई त तपाईहरुले काम गर, तिमीले गएर तिमी हाम्रो चाहिँ चिफ सर्भेन्ट हो, तिमी चाहिँ हाम्रो चाहिँ एकदम प्रमुख तपाईँको तिमी चाहिँ नोकर हो, तिमीले हाम्रो निम्ति काम गर्नुपर्छ भनेर तपाईँहरूले बहुमूल्य भोट दिएर मलाई पठाउनु भयो भनेदेखि मलाई त काम गर्ने मेरो जिम्मेवारी हो, मैले काम गर्नुपर्छ, तर मलाई सम्मान गर्ने होइन। म त तपाईँहरूलाई सम्मान गर्छु, म तपाईँहरूलाई सम्मान गर्दा म खुसी हुन्छु। तपाईँहरूले मलाई सम्मान गर्दाखेरि म दुखी हुन्छु, मलाई किन गर्यो, मेरो त यो ड्युटी हो, सरकारले मलाई गाडी दिएको छ, सरकारले मलाई बङ्गलो दिएको छ, सरकारले जम्मै खर्च मेरो माथि गरेको छ, कहीँ पनि गयो भने पनि सबै फ्लाइटको खर्चदेखि लिएर सबै खर्च सरकारले, म त काम गर्ने एउटा नोकर हो, म चिफ सर्भेन्ट जस्तो काम गर्नुपर्छ। तर मलाई होइन, म प्रत्येक समाजका ती व्यक्तित्वहरूलाई सम्मान गर्न चाहन्छु जसले सिक्किमे समाजलाई योगदान दिएको छ। तर आज धेरै त्यस्ता हाम्रो कलाकारहरू आज छुट्यो होला है। राम्रो काम गर्दाखेरि कतिवटा कुराहरू नराम्रो पनि आउँछ, सुन्नुहोस् है, राम्रो काम गर्दाखेरि दुई चारवटा नराम्रो पनि आउँछ। अनि हिजो पनि फटाक फुटुक सोसियल मिडियामा कुनी को छुट्यो अरे, कुनी के अरे भन्ने कुराहरू पनि आयो। तर यति त तपाईँले मान्नुहोस् कि पहिला कहिले पनि भएको थिएन यस्ता कलाकारहरूलाई सम्मान दिने कार्यक्रम कहिले पनि भएको थिएन। विभिन्न एनजिओजहरूले गर्यो होला, तर सरकारलाई लागि परेर कहिले पनि सम्मान गर्ने काम भएन। तर हामीले सम्मान गर्ने काम त गर्यो, सुरु त गर्यो। यो कुरा त मान्नु पर्यो नि, को छुट्यो को छुटेन त्यो त बिस्तारै नै उहाँहरूले पनि सम्मान पाउने। अर्को पनि एक यसपालि लास्ट भएको भए त हामी छुट्यो भन्नु, तर अर्को साल पनि गर्ने। 2025मा हामीले गऱ्यौँ, 26मा गर्छौँ, 27मा गर्छौँ, 28मा गर्छौँ, 29मा गर्छौँ, 31मा, 30मा गर्छौँ, 31मा गर्छौँ, 32मा गर्छौँ, 33मा गर्छौँ, 34मा गर्छौँ, हामी गर्दै जान्छौँ। तपाईँले यो नसम्झिनु है, वर्तमान सरकार चाहिँ 29सम्म मात्रै गर्छ भनेर नसम्झिनु। हामीले जबसम्म बस्छु भन्छ तबसम्म हामीलाई जनताले राख्छ, पक्का हो, म ग्यारेन्टी दिन्छु। किनभने यति साह्रो माया गर्ने सरकार म पनि सरकारमा थिएँ पहिला, यति साह्रो माया गर्ने सरकार कहिले पनि थिएन। थियो लु भन्नुहोस्, थियो भन्नुहोस् त। म त हरेक दिन आज तपाईँहरूलाई एउटा समग्र रूपमा है, सामूहिक रूपमा यो कार्यक्रममा तपाईँहरूसँग म भेटघाट गर्दैछु। तर म त दिन डेली तपाईँहरूसँग डिल गर्छु। म दिन डेली म बिमारीहरूसँग डिल गर्छु, म दिन डेली म स्टुडेन्ट विद्यार्थी नानीहरूसँग डिल गर्छु। किनभने कोही कहाँ सेलेक्सन भएर जाँदैछ अरे कलाकार, डान्समा कम्पिटिसनमा सेलेक्सन भयो जाने, कोनी कहाँ जाने कता जाने। हिजो अस्ति भर्खरै एकजना भाइ आएको थियो कि उहाँ चाहिँ रेसिङ कारमा रहेछ, उहाँ दुबईदेखि लिएर विभिन्न जग्गामा गएको रहेछ, उहाँ जाने मैले पठाइदिएँ। विभिन्न कलाकार इन्डिभिजुअली मलाई भेट्छ, उहाँलाई म सहयोग गर्छु सरकारको तर्फबाट, उहाँको यो अभिभावक भएर म उहाँलाई आशीर्वाद दिन्छु, बेस्ट विसेस दिएर म पठाउँछु। त्यसले गर्दा पहिला यस्तो थिएन, कहिले पनि थिएन। कलाकारहरूलाई जति बेला पर्थ्यो त्यति बेला मात्रै बोलाइन्थ्यो, कलाकारहरूलाई है प्रस्तुति गर्नको निम्ति बोलाइन्थ्यो, तर कहिले पनि तपाईँलाई सम्मान गर्नको निम्ति एक दिन तपाईँहरू कलाकार जहिले पनि अघि हाम्रो उद्घोषक श्री निर्मल मगरज्यूले बडा राम्रो प्रकारले भन्नुहुँदै थियो है, सधैँ नै जहिले पनि कलाकार हतार स्टेजको पछि ग्रिन रुममा बसेर कहिले तयारी हुने, कहिले मेरो टर्न आउँछ है, कोही त टर्न आउँदा आउँदा है एकदमै नआएर धेरै कार्यक्रम हुँदा कसैको त लिपस्टिक पनि सुक्छ, हो कि होइन? ल भन्नुहोस् त। पर्खिँदा रेडी भएर बस्यो है, बिहान 9 बजी रेडी भएको बेलुका 5 बजी पनि आउँदैन, धेरै कार्यक्रम हुँदा। त्यस्तो है तपाईँहरूको हतार व्यस्त हुन्छ कलाकारहरू, अनि तपाईँहरू टेन्सनमा हुन्छ, मेरो प्रस्तुति कस्तै हुने हो, के हुने हो है, मेरो जुन चाहिँ प्रस्तुति मन परेन भने मन है तपाईँको हाम्रो दर्शकहरूले कतिको मनपर्छ भन्ने जहिले पनि टेन्सन। तर आज तपाईँहरू टेन्सन फ्री, किनभने तपाईँलाई आज सम्मान गर्नको निम्ति बोलाएको, तपाईँहरू हाम्रो अतिथि हुन्। अनि सिक्किमे कलाकारहरू सिक्किमका गहना हुन्, तपाईँहरू सिक्किमको गहना हुन्, अनि तपाईँहरू हाम्रो एम्बेसेडर हुन्। तपाईँहरू जहाँ पनि जानुहुन्छ तपाईँले सिक्किमको नै तपाईँहरूले बढी बढाइ गर्नुहुन्छ। कहिले पनि कलाकारहरूले सिक्किम त ठिक छैन, सिक्किम यो छैन भन्दैन। भन्न सक्छ पोलिटिसियनले है अहिलेको सरकार ठिक छैन, केही गरेन भन्छ, तर कलाकारले जहिले पनि आफ्नो राज्यलाई, आफ्नो देशलाई, आफ्नो ठाउँलाई जहिले पनि उहाँले माथि नै राखेर कुरा गर्छन्। र तपाईँहरू भनेको हाम्रो सिक्किमको गहना हुन्, अनि तपाईँहरू भनेको हाम्रो राज्यको एम्बेसेडर हुन्। जहाँ पनि जानुहुन्छ तपाईँले सिक्किमको नै है कुराहरू लिएर अगाडि बढ्नुहुन्छ। र वर्तमान सरकार गठन भएपछि हामीले धेरैवटा क्षेत्रमा गर्नुपर्ने कामहरू हामीले गरेका छौँ। हुन त मलाई समय त मिल्दैन समय, तर मैले दुई चारवटा कुरा भन्नुपर्छ, किनभने समय धेरै गइसकेको छ। अनि हाम्रो अघि है मैले आज बिचैमा आएर तपाईँहरूको मनमा कतिजनाले कुरा खेल्दै पनि होला, किन यो बुढो बेसी बोलेको, हाम्रो विल्सन विक्रम राईको कार्यक्रम हेर्नुपर्ने, अनि हाम्रो फुलन्दीको आमाको कार्यक्रम हेर्नुपर्ने, अमोइनी इन्टरटेनमेन्ट है उहाँहरूको ग्रुपको हेर्नुपर्ने, अरू पनि कलाकार यो बुढोको त जहिले पनि सुनेको पनि भन्दै होला, होइन ल भन्नुहोस् त। अनि अहिले घडीमा मेरो घडीमा 4 बजेको छ, तपाईँहरूको घडीमा तपाईँको 3:45 बजेको छ, किन म जहिले पनि 15 मिनट अगाडि ल्याएर चल्छु। अनि कोही कोही बेला हाम्रो जति पनि आयोजना गर्ने है आयोजकहरू जहिले पनि फ्लप हुन्छ, म अगाडि पुगेको हुन्छु, रेडी भएको हुँदैन, मलाई रोक्छ, अलिक पछि गरौँ भन्छ। त्यसले गर्दा मेरो घडीमा चाहिँ 4 बज्यो, तपाईँहरूको घडीमा 3:45, हेर्नुहोस् हो कि होइन भन्नुहोस् त। अनि हाम्रो जम्मै पोलिटिसियनले घडीलाई अगाडि गर्नुहोस्, 15 मिनट अगाडि गर्नुहोस्, उठ्नु पनि अगाडि गर्नुहोस्, सक्यो भने 1 घन्टा अगाडि गर्नुहोस् जहिले पनि। त्यसले गर्दाखेरि तपाईँहरूले, तर पनि मैले है यो समय नभए तापनि तपाईँहरूको अगाडि मैले दुई चार कुराहरू मैले गर्नै पर्छ। हामीले विभिन्न क्षेत्रहरूमा 2019 सरकार गठन गरेपछि गऱ्यौँ र आज भन्नेले त भन्छन् नि केही भएन 6 वर्षमा, उसको भएन, तर सिक्किमे जनताको भएको छ, सिक्किमे गरिबको भएको छ, होइन, सिक्किमको सरकारी कर्मचारीहरूको भएको छ, सिक्किमको गरिब जनता, दुखी जनताको भएको छ, सिक्किमको बिमारीहरूको भएको छ, सिक्किमको विद्यार्थी नानीहरूको भएको छ। दुई चारजनाको भएन, पक्का हो त्यो, पक्का भएन। अनि त्यस्ताले चाहिँ भन्छ कि केही भएन 6 वर्षमा, तर आज केही भएन भन्नेलाई म भन्न चाहन्छु, हामीले स्वास्थ्यको क्षेत्रमा कति काम गर्यौँ। आज हामीले भनेका थियौँ, हामीले ओह्रालो सिलगढीमा एम्बुलेन्स होइन, सिक्किमतिर एम्बुलेन्स कुद्नुपर्छ भनेको थियो, कुद्दैछ त अहिले दार्जिलिङ, कालिम्पोङ, खरसाङबाट आउँदैछ त, एसटिएनएममा आउँदैछ कि छैन लु भन्नुहोस् त, आउँदैछ। अनि म चाहन्छु हरेक बिमारी यहाँ नै, बिमारीहरूको उपचार यहाँ हुनुपर्छ सिक्किमभित्र। त्यसैले गर्दा नाम्चीमा आउँदो मे महिनाको 21 तारिकको दिन भारतको माननीय प्रधानमन्त्री महोदयको बाहुलीबाट 500 बेडेड अस्पतालको यहाँनिर उद्घाटन हुँदैछ।
5 वर्षमा गरेको हामीले, 5 वर्ष, त्यो पनि कोभिडलाई काट्नुहोस् त 2 वर्ष, कोभिडलाई काट्नुहोस् 2 वर्ष, हामीले 3 वर्षमा गरेको काम हो। है, यो दोस्रो कार्यकालको त हाम्रो सुरुवाती मतलब वर्ष हो यो। हामीले स्वास्थ्यको क्षेत्रमा थुप्रो कुरा नगरौँ होला, शिक्षाको क्षेत्रमा हामीले धेरै गऱ्यौँ, धेरै युनिभर्सिटीहरू प्रत्येक शिक्षाको क्षेत्रमा शिक्षालाई अगाडि बढाउनको लागि हामीले धेरै पोलिसी बनायौँ, रेगुलाइजेसन पोलिसी बनायौँ, एपोइन्टमेन्ट गऱ्यौँ अनि धेरैवटा युनिभर्सिटिजहरू बनायौँ, आफ्नै राज्य युनिभर्सिटी हामीले बनायौँ। त्यस्तै प्रकारले सामाजिक कार्यहरू हामीले धेरै गऱ्यौँ। सामाजिक कार्य त तपाईँले आज हेर्नुहोस्, प्रत्येक प्रत्येक घन्टामा हामी गर्छौँ, प्रत्येक ठाउँमा गर्छौँ, प्रत्येक गएर हामी सामाजिक कार्यहरू गर्छौँ। अनि भाषा, साहित्य, संस्कृति, परम्परा अनि वेशभूषाको क्षेत्रमा हामीले गऱ्यौँ। आज प्रत्येक जात जातिको सङ्गठनले स्वतन्त्र रूपमा आफ्नो आफ्नो पर्वहरू प्रत्येक जातिले मनाउनु पाउँदैछ। यो एउटा स्वतन्त्र वातावरण भएकोले गर्दाखेरि हो। अनि यसको संरक्षण हो, भाषाको संरक्षण, साहित्यको संरक्षण हो, संस्कृतिको संरक्षण हो, परम्पराको संरक्षण हो, वेशभूषाको संरक्षण हो। अनि सँगसँगै हामीले खेलकुदको क्षेत्रमा अनि कलाको क्षेत्रमा हामीले धेरै काम गऱ्यौँ, धेरै धेरै उदाहरण काम गऱ्यौँ। मैले भन्यो भनेदेखि 2 घन्टा जाला, म भन्न चाहन्न। अनि जति सक्दो हुन सक्ने हामी सरकारबाट प्रत्येक त्यस्ता व्यक्तिहरूलाई हामी सहयोग गर्ने हामीले गरेका छौँ। यो तपाईँहरूको आँखाको अगाडि लुकेको छैन। अनि तपाईँहरूको आज कलाकारको कुरा गर्नुमा आज हेर्नुहोस्, कुनै पनि सरकारले यसरी कुनै पनि dance academy, music and academy, पेन्टिङको क्षेत्रमा है हाम्रो जति पनि कलाकारलाई कहिले पनि यसरी आर्थिक सहयोग गरेको छैन। हामीले चुनावको समयमा गऱ्यौँ, तर अब त चुनाव सक्यो किन गर्नु, तर होइन, यो जति पनि हामीले डान्स एकाडेमी, म्युजिक एकाडेमीहरूलाई हामीले गऱ्यौँ, यो प्रत्येक एनुअल्ली गरेको, प्रत्येक वर्ष हामी उहाँहरूलाई 5-5 लाख रुपियाँको धनराशि हामीलाई सहयोग गर्छौँ। हो, उहाँहरूको 5 लाख रुपियाँले केही नहोला, तर केही सहयोग हो। उहाँहरूको हाउस रेन्ट तिर्नु कति साह्रो पर्ला कोही बेला है, उहाँहरूले क्लास चलाउँछन्, म्युजिक डान्स एकाडेमी चलाउँछ, म्युजिक एकाडेमी चलाउँछ, उहाँहरूको आफ्नो आफ्नो स्टुडेन्ट छ, उहाँहरूबाट कति कलेक्सन गर्ने। त्यसले गर्दा हाम्रोबाट पनि लो है, तपाईँलाई बिजुलीको बिल तिर्नु, बत्तीको बिल तिर्नु, तपाईँहरूको हाउस रेन्ट तिर्नु भनेर हामीले दिएका हौँ। त्यो माथि पनि तपाईँहरूको कुनै पनि कार्यक्रम गर्दाखेरि हामी आफै मुख्यमन्त्री कोषबाट हामी सहयोग गर्छौँ। अनि मैले किन मुख्यमन्त्रीको कोषलाई आज यसरी मुख्यमन्त्री चिफ मिनिस्टर डिस्क्रिप्सन ग्रान्ट भनेको यो अहिले मात्रै होइन, एसकेएम सरकार आएर मात्रै सुरु भएको होइन। सुन्नुहोस् है, यो चाहिँ पहिल्यैदेखि थियो। चिफ मिनिस्टर फन्ड पहिल्यै थियो, चिफ मिनिस्टर डिस्क्रिप्सन ग्रान्ट पहिल्यै थियो, अनि चिफ मिनिस्टर रिलिफ फन्ड पहिल्यै थियो, विभिन्न फन्डहरू थियो, तर कहिले पनि यसरी पब्लिकली देखा परेन। तर हामी सरकारमा आएपछि हामीले यो फन्डलाई हामीले पुरा जनसेवाको लागि लगाएको छौँ। हामीले चिफ मिनिस्टर डिस्क्रिप्सन ग्रान्टबाट है हामी प्रत्येक त्यस्ता एनजिओसहरूलाई, त्यस्ता हामी प्रतिभाशाली हाम्रो कलाकारहरूलाई, प्रतिभाशाली व्यक्तित्वहरूलाई, जस्तो प्रकारले हाम्रो शान्तिराम शर्माज्यू जो चाहिँ अब 29वटा स्टेटमा उहाँ कुदेर जानुहुँदैछ, यो हाम्रो 50 वर्षको स्वर्ण जयन्तीको दौडमा उहाँ हुनुहुन्छ, उहाँलाई हामीले सघायौँ। प्रत्येकलाई हामी सघाउँछौँ। अनि चिफ मिनिस्टर ग्रान्टबाट चाहिँ किन सघाउने, डिपार्टमेन्टमा किन नराख्ने भन्दा चिफ मिनिस्टर ग्रान्टमा राख्यो भने सजिलो हुन्छ। तपाईँले कुनै पनि डिपार्टमेन्टमा घुम्नु पर्दैन है, डिपार्टमेन्टमा अनेकौँ के के है अडचनहरू आउँछ तपाईँहरूलाई है, तपाईँहरूलाई धप्काउँछ पनि होला, है हुँदैन यो काम भन्ला, तर चिफ मिनिस्टरमा डाइरेक्ट तपाईँ अनि म, बस, बिचमा कोही पनि छैन। त्यसले गर्दा आज जति पनि हामी है कलाकारहरूलाई सहयोग गर्ने काम गरेका छौँ, खेलाडीहरूलाई सहयोग गर्ने काम गरेका छौँ, बिमारीलाई सहयोग गर्ने fund chief minister medical assistant scheme, विद्यार्थीहरूलाई सहयोग गर्ने स्किम हो chief minister medical assistant scheme, अनि अब एउटा स्किम निकाल्दैछौँ हामी चिफ मिनिस्टर इम्प्लोइमेन्ट स्किम भनेर, प्रत्येक उद्यमीहरूलाई हामी त्यहाँबाट सहयोग गर्छौँ। यसरी हामीले चिफ मिनिस्टर हामीले है स्किमबाट, हाम्रो फन्डबाट हामी प्रत्येक है जो पनि उहाँहरूलाई आवश्यकता छ उहाँहरूलाई हामी सघाउने हामी काम गर्दैछौँ। र आज यो कुरा सबैले जान्नुहुन्छ, तपाईँले सबै बुझिसक्नु भएको छ। अनि आज हामीले धेरैवटा त्यस्ता हाम्रो लोकल फिल्महरूलाई, यहाँको सिक्किमको फिल्म निर्माताहरूलाई पनि फिल्म पोलिसी बनाएर सिक्किमे निर्माताहरूलाई हामीले धेरैजनालाई सहयोग गरेका छौँ भनेदेखि तपाईँहरू कोही पनि फिल्म डाइरेक्टर्सहरू छ है, फिल्म प्रड्युसरहरू छ, तपाईँले गर्नुहुन्छ भने सिक्किमको है विषयमा तपाईँले काम गर्नुहोस्, तपाईँले आफ्नो है तपाईँको स्क्रिप्ट लेख्नुहोस् अनि सरकारको तर्फबाट हामी तपाईँलाई सहयोग गर्छौँ, तपाईँलाई हामी इन्सेन्टिभ दिन्छौँ र हामीले धेरैजनालाई हामीले दिइसकेको छौँ अघिबाटै नै। अनि हिजो अस्ति मैले विशेष गरेर बलिउडको फिल्म डाइरेक्टर श्री अनुराग बासुज्यूलाई मैले भेटेँ। मैले खासै चाहिँ उहाँलाई पुरा अनुरोध गरेँ, उहाँलाई रिक्वेस्ट गरेँ तपाईँ पनि आउनुहोस् एक है, तपाईँको 3मा होस् या 4मा होस् तपाईँ आउनुपर्छ, आएर तपाईँको एउटा सन्देश दिनुहोस् भनेर मैले उहाँलाई रिक्वेस्ट गर्दाखेरि उहाँलाई भन्नुभयो म एकदमै बिजी छु, किन मेरो फिल्मको सुटिङ है अब सिक्किममा गर्दैछु, 26 तारिक मार्चदेखि उहाँले फिल्ममा सुटिङ गर्दैछ। फिल्मलाई सिक्किमभित्र धेरैवटा ठाउँहरूमा उहाँले सुट गर्दैछ अनि सिक्किमको धेरैजना कलाकारलाई पनि मैले भनेको छु लिइदिनुहोस् भनेर भनेको छु। अनि मैले उहाँलाई एकदम, उहाँ एउटा फिल्म निर्माता हो, उहाँ प्रसिद्ध हो, हाम्रो उगेन छोपेलज्यू पनि हुनुहुन्छ। अनि विशेष गरेर हाम्रो सिक्किमे कलाकारहरूलाई लिएर तपाईँले बनाउनुहोस्, हामी सरकारको तर्फबाट हामी पुरा इन्सेन्टिभ जति दिन सक्छ हामी दिन्छौँ भनेर भनेको छौँ। अनि उहाँले आफ्नो मेसेज पनि पठाउनु भएको छ र अर्को आउने सालमा चाहिँ उहाँ हाम्रो है कलाकार भरोसा सम्मेलन 3मा चाहिँ उहाँ अवश्य पनि आउनुहुन्छ, यो तपाईँलाई मैले भने। अनि विशेष गरेर गए साल हामीले सिक्किम कलाकार भरोसा सम्मेलनमा है हामीले धेरैवटा कुराहरू है, धेरै प्यानल डिस्कसनमा धेरै कुराहरू आयो अनि त्यो कुराहरूलाई हामीले सरकारले लिइसकेका छौँ र हाम्रो यसपालिको बजेटमा हामीले रिफ्लेक्ट पनि गर्दैछौँ। हामीले यो मार्चको 25 तारिक दिनदेखि हाम्रो 4 दिने बजेट सेसन चल्दैछ अनि त्यसको लागि काम गर्नको निम्ति अब कहाँबाट चाहिँ गर्ने हो, हाम्रो आइपिआर डिपार्टमेन्ट छ, फिल्म बोर्ड पनि छ, तर कसको माध्यमबाट गर्ने भन्दाखेरि हामीले सोच्यौँ तपाईँहरूको पनि डिमान्ड थियो, कलाकारहरूको पनि डिमान्ड छ, कलाकारको एउटा पक्रिने जडा होस्, पक्रिने ठाउँ होस्, जाने जग्गा होस् है भनेर हामीले अघिबाट नै Sikkim Art Culture and Heritage Development Board हामीले गठन गरिसकेका छौँ। अनि यसको निम्ति हामीले सरकारले 1 करोड रुपियाँ धनराशि पनि छुट्याएको छौँ। 1 करोड रुपियाँ अहिलेसम्म खर्च भएको छैन, किनभने हामीले यसको चेयरम्यान हामीले नियुक्ति गरेका छैनौँ। र हामीले यसरी डाइरेक्टली हाम्रो कलाकारहरूसँग है उहाँहरूसँग लिङ्क गर्नको निम्ति, उहाँहरूसँग जोडिनको निम्ति हामीले एउटा बोर्डको गठन गरेका छौँ। फिल्म बोर्ड छ हाम्रो, फिल्म बोर्ड सँगसँगै हाम्रो कलाकारहरू है फिल्म बोर्डले फिल्मको सन्दर्भमा काम गर्नेछ, तर यो Sikkim Art Culture and Heritage Development बोर्डले यही कलाकारहरूको लागि काम गर्नेछ। अनि तपाईँहरू पुरा रूपले सिक्किमे कलाकारहरू यो भित्र रेजिस्ट्रेसन भएपछि तपाईँहरूलाई हामीले के गर्नुपर्ने, कस्तो प्रकारले तपाईँहरूलाई हामीले सहयोग गर्नुपर्ने, त्यो कामहरू गर्नको निम्ति हामीले अघिबाट नै Sikkim Art Culture and Heritage Development Board गठन गरिसकेका छौँ। अनि यसको अध्यक्ष हामी चाँडोभन्दा चाँडो नियुक्ति गर्दैछौँ। त्यस्तै प्रकार जसरी हामीले अल सिक्किम चालक वेलफेयर बोर्ड गठन गरेर आज चालकहरूको जति पनि उहाँहरूको ग्रिभान्सेसहरू, उहाँहरूको गुनासोहरू, उहाँहरूलाई गर्नुपर्ने सहयोगहरू हामीले यो मार्फत गर्दैछौँ भनेदेखि त्यस्तै प्रकार हामीले सिक्किम स्टुडेन्ट वेलफेयर बोर्ड, विद्यार्थीहरूको वेलफेयरको निम्ति पनि बोर्ड गठन गरेका छौँ। अनि खेलाडीको निम्ति Sikkim State Sports Development Board पनि हामीले गठन गरेका छौँ। सिक्किम लेबर्स वेलफेयर बोर्ड, हाम्रो मजदुरहरूको वेलफेयरको निम्ति पनि हामीले बोर्ड गठन गरेका छौँ। अनि सिक्किमको कृषकहरूको निम्ति सिक्किम फार्मर्स वेलफेयर बोर्ड पनि गठन गरेका छौँ। Sikkim Retire Employees Welfare Board पनि गरेका छौँ। हामीले जति पनि रिटायर भएका इम्प्लोइजहरूको लागि पनि हामीले बोर्ड गठन गरेका छौँ। भनेदेखि हामी यसको मार्फतमा जति पनि है काम गर्नुपर्ने हामी काम गर्छौँ। अनि अर्को सालदेखि, अर्को साल भनेपछि आउने 15 अगस्तमा अनि 26 जनवरी हाम्रो राष्ट्र पर्व हो है, 15 स्वतन्त्र दिवस अनि गणतन्त्र दिवस हामी एउटा इम्पोर्टेन्ट यो इभेन्ट हामी मान्छौँ। अनि आज जति पनि सम्मानित हुने कलाकारहरू हुनुहुन्छ, जति पनि आज भोइसको मार्फत या सिक्किम क्रान्तिकारी मोर्चाको सांस्कृतिक प्रकोष्ठको मार्फत आजको जति पनि कमिटीको मार्फत तपाईँहरूलाई सम्मान जनाएको छ, त्यो सम्मान जनाएको मध्येबाट हामी कतिजनालाई हुन्छ हामी स्टेट एवार्ड दिलाउने काम पनि हामी गर्छौँ।
स्टेट अवार्ड दिलाउने काम गर्छौँ 15 अगस्त अनि तपाईँको 26 जनवरीमा। अनि धेरै कुरा आएको छ, किन कुनै पनि एउटा कलाकारहरूको महत्त्व हुनुपर्छ, कलाकारहरूको एउटा भ्यालु हुनुपर्छ, उहाँहरूको कति हुनुपर्ने के हुनुपर्ने त्यो पनि हुनुपर्छ भन्ने कुरा छ। अब यो बोर्ड गठन गरेपछि हामी कमिटी बनाउँछौँ, कमिटीले पुरा छानबिन गरेर फैसला गरेर सरकारमा आएपछि हामी त्यो कुरोलाई पनि मन्जुरी हामी दिन्छौँ, ताकि तपाईँहरूको कुरा जुत्ता कहाँ चेप्छ त्यो चाहिँ तपाईँको लाउनेलाई मात्रै थाहा हुन्छ। कलाकारको दुःख, तपाईँहरूलाई के तकलिफ छ, कहाँ के छ, के सहयोग गर्नुपर्ने त्यो कलाकारहरूलाई छ। अनि यसरी नै तपाईँहरूको यसरी कन्भेन्सनहरू गरेर कलाकारहरू बिचमा है मन है तपाईँको है विचार है आदान प्रदान गरेर तपाईँहरूले प्रस्ताव ल्याउनुहोस्। सरकार तपाईँहरूको लागि जहिले पनि खडा छ, सरकार जहिले पनि तपाईँहरूलाई सहायता गर्नको निम्ति तयार छ। अनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामीले विभिन्न यस्ता पुरस्कारहरू पनि हामीले घोषणा गरेका छौँ। विभिन्न पुरस्कारको मार्फतमा धेरैजना आज सम्मानित भइसकेको छ। जस्तो प्रकारले स्पोर्ट्स पर्सनहरूको निम्ति हामीले जस्तै भर्खरै नोटिफिकेसन निकालेका छौँ कि जुन स्पोर्ट्स पर्सनले हाम्रो देशलाई रिप्रेजेन्ट गरेर, देशलाई प्रतिनिधि गरेर ओलम्पिकमा पुग्ने स्पोर्ट्स पर्सन फर्केर आएपछि उहाँले डाइरेक्टली गेजेटेड पोस्टमा नियुक्ति पाउने भनेर हामीले एउटा नोटिफिकेसन निकालेका छौँ। भने स्पोर्ट्स पर्सनहरूको निम्ति एपोइन्टमेन्ट नियुक्तिमा 5% को रिजर्भेसन पनि हामीले गरेका छौँ। त्यसो हुँदा स्पोर्ट्स पर्सनले त्यो कोटामा है तपाईँको उहाँले मौका पाउँछ भने तपाईँले प्रपोजल ल्याउनुहोस्। हामी कलाकारहरूलाई पनि क्राइटेरिया बनाए, कुनै पनि कुरोको क्राइटेरिया हुन्छ है, किनभने क्राइटेरिया राखेन भने फेरि त्यहाँनिर है मन दुखादुख हुन्छ। त्यो क्राइटेरिया राखेर बनायो भने हामी कलाकारहरूलाई पनि त्यो रिजर्भेसनभित्र ल्याएर तपाईँहरूलाई पनि धेरैवटा एपोइन्टमेन्टमा हामी मौका दिन्छौँ है। डाइरेक्ट एपोइन्टमेन्ट, रेगुलर एपोइन्टमेन्ट, एडकमा त हामी गर्दैछौँ, जो पनि छ सिङ्गर छ, जो पनि खेलकुदमा छ, विभिन्न विधामा काम गर्ने हाम्रो कलाकारहरूलाई त हामी डाइरेक्टली एडकमा हामी एपोइन्टमेन्ट गर्दैछौँ। तर एडकको है डाइरेक्ट गर्दा कतिजना एडक गर्न मान्दैन, तर उहाँहरूलाई हामी डाइरेक्ट बाई नोटिफिकेसन उहाँहरूलाई पनि हामी नियुक्ति गर्ने यो कुरा छ। अनि अर्को हामीले श्रवण कुमार पुरस्कार पनि हामीले घोषणा गरेका छौँ। यसपालिदेखि हामी यसको 15 अगस्तदेखि हामी सुरु गर्दैछौँ। श्रवण कुमार पुरस्कार भनेको तपाईँलाई थाहा छ, तपाईँहरूले धेरैजनाले पढेको हो। यो श्रवण कुमार भनेको जसले आफ्नो अन्धो आमा बाउलाई है तपाईँको ढाकीमा बोकेर चाहिँ पुरा तीर्थयात्रा गरेको थियो, जसले आमा बाउको सेवा गरेको थियो। यो होइन अहिलेको 21औं शताब्दीमा हाम्रो छोराछोरीले आमा बाउलाई याद गर्दैन भनेको होइन, तर सबैभन्दा ज्यादा आमा बाउको हेरचाह गर्ने हामी छोरा होस् या छोरीलाई हामी श्रवण कुमार पुरस्कारले सम्मानित पनि गर्दैछौँ। अनि कतिजनालाई गर्छौँ भन्दा मैले पहिला घोषणा गरेको थिएँ होइन, स्टेट लेभलमा गरौँ, स्टेट लेभलमा राज्य स्तरीयमा गरौँ। गर्दाखेरि फर्स्ट सेकेन्ड थर्ड तिनजनाले मात्रै पाउने भयो है। अनि 15 लाख, 10 लाख, 7 लाखको घोषणा गरेको थियौँ हामीले, 15 लाख है तपाईँको 10 लाख, 7 लाखको हामी घोषणा गरेको थियौँ। तर होइन, प्रत्येक ग्राम पञ्चायतमा हाम्रो त्यस्ता श्रवण कुमारहरू छन् है, अनि त्यस्ता छोराछोरीहरू छन् जसले आमा बाउलाई साँच्चै सेवा गर्छन्। उहाँहरूलाई हामी सरकारको तर्फबाट एउटा रिकग्नाइज गर्नको निम्ति, उहाँलाई एउटा सम्मान दिनको लागि यो हामी प्रत्येक ग्राम पञ्चायत 199 ग्राम पञ्चायतमा नै हामी गर्छौँ। भनेपछि प्रत्येक एउटा ग्राम पञ्चायतबाट एकजना श्रवण कुमार पुरस्कारले सम्मानित हुनेछ। हामीले विभिन्न यस्ता है पुरस्कारहरू हामीले घोषणा गरेर हामीले काम गरेका छौँ, ताकि सबैजनाले केही न केही मौका पाओस्, केही न केही उहाँलाई पनि हौसला बढोस् भन्ने कुरा हो। र आज जम्मा 33वटा डान्स एकाडेमीहरूले आज 5-5 लाखको दरमा उहाँहरूले ग्रान्ट इन एड पाउनुभयो। म्युजिक इन्स्टिट्युट जम्मा 11वटा म्युजिक इन्स्टिट्युटले पाए, अनि फिल्म प्रडक्सनको निम्ति 3जनाले पाए, अनि पेन्टिङमा 1जनाले पाए। यो एउटा उहाँले एउटा सहयोग हो, उहाँलाई हामी पनि छौँ है भन्ने एउटा हामी सन्देश दिएका निम्ति हामीले गरेका कार्यक्रम हो। र यही कुरा तपाईँहरूको समक्षमा राखेँ। धेरै कुरा राख्नु थियो तर 4:30 बजेको छ, हाम्रो अघि धेरैभन्दा धेरै कार्यक्रमहरू छ र आज तपाईँहरूले मन नदुखाउनु होला। हाम्रो स्थानीय कलाकारहरूलाई हामीले सबै कार्यक्रमहरूमा गए, हाम्रो मकर सङ्क्रान्ति, माघे मेला जोरथाङमा हामीले सबै सिक्किमे कलाकारहरूलाई हामीले मौका दियौँ। र आज चाहिँ हामीले अतिथि कलाकारहरूलाई हामीले निम्तो दियौँ, किनभने हाम्रो कलाकारहरूले पनि बसेर अरू अतिथि कलाकारहरूको है प्रस्तुति उहाँहरूले मनोरञ्जन लियोस् अनि उहाँहरूले पनि केही कुरा तपाईँहरूले पनि जानेको छ अनि उहाँहरूको बिचमा पनि एउटा एक्सचेन्ज होस् भनेर हामीले काठमाडौँबाट, बम्बईबाट अनि दार्जिलिङबाट धेरै कलाकारहरूले यहाँ प्रस्तुति दिनेछ। तपाईँहरूले है आफ्नो आफ्नो तर्फबाट है तपाईँहरूले पनि है हेरेर अनि तपाईँहरूले पनि मजा लिनुहोला भन्ने म तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छु। र म के चाहँदैछु भने यसपालि हल सानो हो, धेरै गुनासोहरू आयो, धेरै गुनासोहरू आयो, हामी त बस्नु पाएन, हामीले हेर्नु पाएन भन्ने कुरा आयो। तर हामीले अब मनन केन्द्र बनिँदै थियो, अहिले रिपेयरिङमा चल्दैछ, किनभने हाम्रो यो गोल्डन जुब्ली सेलिब्रेसन आउँदैछ हाम्रो राज्यको, त्यसो भने यसलाई एकदमै भव्यताको साथमा हामी मनाउँदैछौँ। यो सेलिब्रेसनको है उद्घाटनको निम्ति माननीय प्रधानमन्त्रीजी पनि आउनुहुँदैछ। त्यसले गर्दा अलिक अर्को पालि हामीले अनुभव गऱ्यौँ है। अब यो हल पहिला त हामीले 2024मा गर्दाखेरि त हुन्छ कि हुँदैन, कलाकारहरू आउँछ कि आउँदैन भनेर हामीले सोचेका थियौँ। त्यति बेला पनि मनन केन्द्र भर्यो। अनि यसपालि पनि होइन आउँछ कि आउँदैन भनेर भने यो टाउन हल नै भर्यो। र अर्को पालि चाहिँ हामी अब ग्राउन्डमा गर्छौँ है, पुरा ग्राउन्डमा गर्छौँ। अनि त्यसो हुँदा के हुन्छ, आज त हामीले खालि कलाकारहरूलाई मात्रै 2 दिने यो कार्यक्रममा बोलाएको। त्यसो हुँदा अब कलाकारहरूको भरोसा सिक्किम सरकार अनि सिक्किम सरकारको भरोसा कलाकारहरू है। हामी माटोको भर ढुङ्गा, ढुङ्गाको भर माटो है भनेर नै जुन उखान छ त्यसरी नै चल्नुपर्छ। र तपाईँलाई कुनै पनि असुविधा हुनसक्छ, किनभने है तपाईँको राजालाई पनि असुविधा हुन्छ, प्रजालाई पनि असुविधा हुन्छ। अनि जति बेला राजालाई असुविधा हुन्छ है त्यति बेला प्रजालाई नै गुहार्नुपर्छ, जति बेला प्रजालाई असुविधा हुन्छ राजालाई गुहार्नुपर्छ है। यही काम हामी गरेर अघि बढ्नुपर्छ। सरकारको जति बेला जरुरत छ, तपाईँको परिवार तपाईँ आफै पाल्नुहुन्छ, तर तपाईँलाई जहाँ पनि है तपाईँको आपत पर्छ, जहाँ पनि तपाईँलाई अप्ठ्यारो पर्छ तपाईँहरूले भन्नुहोस्। अनि तपाईँहरूको यो बोर्ड सुरु भएपछि त तपाईँहरूको यो है Sikkim Art Culture and Heritage Development Board सुरु भएपछि तपाईँहरूको जम्मै गुनासोहरू, जम्मै ग्रिभान्सेसहरू यो बोर्डले सुनेर सरकारमा तुरुन्त आइपुग्छ है। अनि यो प्रकारले चलाउँ भन्ने कुरा राख्दै अनि तपाईँहरू सबै सबै सम्मानित व्यक्तित्वहरूलाई फेरि पनि एकपल्ट है मेरो आन्तरिक हृदयबाट अनि सिक्किम सरकारको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना। तपाईँहरूको यात्रा यहीँ टुङ्गिँदैन, तपाईँले अझै सिक्किमलाई अघि बढाउनको निम्ति तपाईँहरूले धेरै काम गर्नुपर्नेछ अनि तपाईँहरूको काममा सरकारको तर्फबाट हरदम सहयोगको म तपाईँलाई आज वचन पनि म दिन चाहन्छु। अनि जति पनि कलाकार हुनुहुन्छ, आज हेर्नुहोस् धेरैजना सिक्किमको कलाकारहरू आज बम्बेमा गएर है मुम्बईमा गएर उहाँहरूले मुम्बईलाई नै साँच्चै नै अघि भन्नुहुन्थ्यो कि राज गर्दैछ। आज धेरै कलाकारहरूले प्रस्तुति गर्दैछ तर सिक्किमकै हो, तर उहाँहरू अहिले सेटल इन मुम्बई, उहाँहरूले धेरै है बलिउडमा उहाँले काम गर्दैछ भने यो उहाँकोबाट उदाहरण लिएर हाम्रो जति पनि नयाँ कलाकारहरूले पनि अगाडि बढ्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। जति पनि कलाकारहरूको है कुराहरूलाई हामीले समेट्ने काम गरेका छौँ, धेरैजनाले स्टोरी खोल्ने है धेरैजनाले सहयोग गर्ने त्यो सबै कामहरू हामीले गरिरहेका छौँ है। कतिवटा हामी भन्दैनौँ, हामी बोल्दैनौँ, हामी तपाईँको बोल्ने शङ्का होइन, हामी गर्ने शङ्का हो। हामी चाहिँ बोल्नुभन्दा चाहिँ गर्नुको लागि हामी चाहिँ बेसी अगाडि बढ्छौँ है गरेर। अनि कतिजना चाहिँ फेसबुक आज धेरै छ, यो फेसबुकले धेरैले लिडर बनाएको छ, जनताको लिडर होइन फेसबुकको लिडर। अनि आइहाल्छ तपाईँको फेसबुकमा आइहाल्छ। अरे जनताको पक्का लिडर काम गर्ने हो भने गाउँमा जानुपर्छ, गाउँमा जानुपर्छ, प्रत्येक गाउँमा। अनि हामीलाई वर्तमान सरकारलाई जसले जनताको भरोसा जितेर, जसले 32मा 32 सिट जितेर सरकारमा आज छ भनेदेखि उनीहरूलाई चाहिँ फेसबुकमा धमास दिँदा हुँदैन, केही पनि हुँदैन। हामीलाई धमास दिने हो भने जनतामा जानुपर्छ, अनि जनताको मन जित्नु पऱ्यो नि, तब पो हामीलाई जित्नु सक्छ त। फेसबुकमा चाहिँ तपाईँको एकजना, तपाईँ म भन्दिनँ नाम, फेसबुकमा लाखौँमा है लाइक आएर है एक दुईवटा कमेन्ट्स गर्यो, अनि त्यो एक दुईवटा लेख लेखेपछि कमेन्ट्स त थुप्रै आउँछ, लाखौँ 2 लाख 10 लाख आउँदा भोट उठ्यो भरे नोटाभन्दा कम्ती पायो। त्यो जम्मै फेसबुकमा लाइक गर्नेले भोट हाल्दैन, that's not a vote. अनि सरकारमा पुग्नको लागि चाहिँ भोट चाहिन्छ, अनि त्यो भोट चाहिँ एसकेएम पार्टीको जम्मै एमएलएहरूले पाएको छ है, सबै पाएको छ। फेसबुकले चाहिँ जित्दैन है। अनि त्यो मान्छे जसले चाहिँ फेसबुकमा ज्यादा आउँछ नि त्यो चाहिँ जनतामा जानु नसक्ने नेता हो।
म त हेर, म त प्रत्येक, म जेल पनि गएँ, जेलबाट पनि निस्केँ, अनि म प्रत्येक जन भेटघाट कार्यक्रम प्रत्येक दूर दराज गाउँमा पुगेको मान्छे हो। म नबसिकन प्रत्येक गाउँको घरै जग्गामा पुगेको व्यक्ति हो म। त्यसले गर्दा म जनतासँग विश्वास गर्छु, म फेसबुकसँग विश्वास, त्यो फेसबुकमा जति नै लेखा मेरो लागि, जति नै लेखा गाली गर मलाई केही फरक पर्दैन, केही फरक पर्दैन। लेखा हजारौँ जति लेखा फरक पर्दैन, म काम गर्दै जान्छु, म बिमारीहरूको सेवा गर्दै जान्छु। अनि भोलि पनि सिक्किमको लागि एउटा है सुसमाचार नै म भन्छु, तपाईँहरूको लागि राम्रो समाचार हो। सिलगढी सबैभन्दा हाम्रो नजिक, हाम्रो बिमारी कुदिहाल्नु पऱ्यो भने सिलगढी कुदिहाल्छ र साह्रै बस्नको लागि तपाईँलाई असुविधा छ, होटेलमा बस्नु पऱ्यो खर्च ज्यादा हुन्छ। त्यसले गर्दा भोलि हामी राज्य सरकारबाट हामी सिलगढीमा पनि एउटा सुस्वास्थ्य भवन निर्माण गर्ने कार्यको शिलान्यास हुँदैछ। अघिबाट नै टेन्डर गरिसक्यौँ। अनि त्यो सुस्वास्थ्य भवन निर्माण भएपछि बिमारीले त बस्नु पाए पाए, अरूले पनि सबैले होटेल जस्तै सिक्किमको त्यो भवनमा, सुस्वास्थ्य भवनमा बस्न पाउँछ। अनि यो निर्माण हामी 2 सालमा सक्छौँ। अनि अहिले टेम्पोरेरीको लागि, टेम्पोरेरी अहिले पनि छ बिमारी, त्यसको लागि हामीले है तपाईँको सिक्किम जनकल्याण प्रकोष्ठको मार्फत हामीले सिलगढीमा एउटा 22 रुमको आमाको गोद भनेर हामीले आमाको काख भनौँ, आमाको काखमा पुग्दा कस्तो हुन्छ नानी भन्छ, रुँदै गरेको नानी पनि बन्द हुन्छ रुनु है, रुनु छोड्छ, हाँस्छन्। त्यस्तै हामीले आमाको गोद भनेर एउटा गेस्ट हाउसको निर्माण है हामीले रेन्टमा चलाउँदैछौँ, जहाँनिर गरिब बिमारीहरू, बिपिएलको बिमारीहरू गएर 4 दिन पैसा नतिरिकन खानाको पनि तिर्नु पर्दैन, बस्नेको पनि तिर्नु पर्दैन, बिमारी अनि एकजना एटेन्डेन्ट गएर बस्न पाउँछ। आमाको गोद तपाईँले हेर्नुहोस्, हामीले सुरु गऱ्यौँ। हामी यो कार्यमा जान्छौँ, हामी यो काम जनताको सेवा गर्दै जान्छौँ। तिमीहरू फेसबुकमा बोल्दै जाऊ, हामी जनताको सेवा गर्दै जान्छौँ। हामी स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा अनि जति पनि हाम्रो डेभलपमेन्टल वर्कहरू हामी काम गर्दै जान्छौँ। फेसबुकमा जति गाली गर्दा पनि हुन्छ, मलाई फरक पर्दैन। मैले भनेको छु, मेरो जहिले पनि डायलग छ नि त, कुत्ते भुके हजार, हात्ती चले बजार। हजार कुत्ता भुके पनि कुकुरले हात्तीको खुट्टामा टोक्न आउँदा हात्ती चलेको चलेको गर्छ, बजार पुग्छ। त्यस्तो एसकेएम पार्टी भनेको चाहिँ 29को होइन। अब त हामी त अब 29, 30, 31, 32, 33, 34को टार्गेटमा छौँ हामी। 29 त केही पनि छैन, त्यहाँ त्यति हो। हामी सिन्सियरली काम गर्नुपर्छ। हामी त अब 34मा आशा नगर्दा हुन्छ कुनै पनि, किनभने यति राम्रो काम गर्ने, सबैको सेवा गर्ने, बिमारीको सेवा गर्ने, गरिब नानीहरूलाई पाइलट बनाउने, गरिब नानीहरूलाई डक्टर बन्नु भन त, पाइलट बनाएपछि उसले छोड्छ भन त, उसले तपाईँको प्लेन उडाउँदा पनि एसकेएम पार्टीलाई सोच्छ, अरे मलाई त यो बनाएको भन्छ जस्तो छ भन्नुहोस् त। अनि डक्टरले बिमारी हेर्दाखेरि उसले बिमारीलाई पक्का कन्भिन्स गर्छ त, मलाई त एसकेएमले बनाएको, मलाई त एसकेएम सरकारले पढाएको भने बिमारीलाई त जति बिमारी जान्छ त्यति नै एसकेएमको गुणगान गाउँछ। अनि कलाकारहरू पनि हेर्नुहोस् त यति राम्रो भइरहेको छ। तपाईँहरूले पनि जहाँ पनि स्टेजमा तपाईँहरूको आफ्नो प्रस्तुति तपाईँले भन्छै भन्छ होला नि त, नभन्दा पनि हुन्छ, केही छैन है, तपाईँले भन्छै होला जस्तो लाग्छ मलाई है, भन्छै भन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको भरोसा है आज एसकेएम सरकार अनि एसकेएम सरकारको भरोसा तपाईँहरू हुनुहुन्छ र आउने सालमा यसलाई झन् भव्यताको साथमा हामी गर्छौँ। अझै धेरै के के गर्नुपर्ने तपाईँले हामीलाई प्रपोजल दिनुहोस् ग्रान्ड म्यानरमा है। तपाईँ रियलिटी सो सँगसँगै तपाईँले गर्नुहोस्, सिक्किमका कलाकारहरूले पनि रियलिटी सो गर्यो भनेर है सिक्किमलाई फोकस गर्नुपर्नेछ। यही कुरा तपाईँहरूको समक्षमा राखेँ। र हाम्रो छिमेकी राष्ट्र नेपालबाट धेरै कलाकारहरू आउनुभएको छ अनि हाम्रो छिमेकी है राज्य है तपाईँको दार्जिलिङ, कालिम्पोङ, मिरिकबाट पनि आउनुभएको छ। उहाँहरूलाई म हृदयबाट नै धेरै धेरै धन्यवाद म दिन चाहन्छु। म हो व्यस्त हुन्छु है, तर म कलाकारहरूको जहिले पनि उहाँहरूको फेसबुकमा जहिले पनि हेरेको छु अनि कोही बेला फेसबुक मार्फत नै उहाँहरूसँग कन्ट्याक्ट गरेर म पनि केही सहयोग गर्ने उहाँहरूलाई गर्छु है। हामी पनि छौँ तपाईँको कलालाई अगाडि बढाऊ भनेर। अनि मैले अस्ति तपाईँको उहाँहरूलाई म जहिले पनि हेर्छु, म सुत्नुभन्दा अगाडि या उठेपछि बिहानै उठेर म हेर्छु, उहाँहरूको जम्मैको हेर्छु, कसको एक्टिङ कस्तो गर्छ सबै मलाई थाहा छ। सुन्नुहोस् है, सबै कलाकार सबैको हेर्छु है, हेर्दैन नभन्नुहोस्, म सबै फेसबुक हेर्छु है, अनि म रिप्लाई पनि गर्छु। अनि अस्ति ऊ अमोइनीको है, अमोइनी मलाई साह्रै मनपर्छ, मैले धेरै हेरेँ उहाँहरूको फेसबुक। उहाँलाई आज मलाई व्यक्तिगत रूपमा आज भेट्दैछु, तर मैले दुईजना बहिनीको है उहाँहरूको एक्टिङ साह्रो मन परेर मैले नै हो उहाँलाई प्रस्तुतिको लागि बोलाउन भनेर दुईजना नानीहरू, स्टुडेन्ट नानी, विद्यार्थी नानीहरू, एकजनाको नाम भङ्गेरी हो, एकजनाको नाम झ्याउकिरी हो। बडा राम्रो उहाँको एक्टिङ छ। उहाँलाई पनि हामीले निम्तो दिएको छ, उहाँहरूको टिम आउनुभएको छ। र तपाईँहरू सबैजनालाई सिक्किम राज्यको तर्फबाट धेरै धेरै स्वागत जनाउन चाहन्छु अनि धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूको प्रस्तुति हेरेर नै म जान्छु, किनभने तपाईँहरू नसम्झिनु होला कि तपाईँहरूको प्रस्तुति सकेर नसकी जान्छ, तपाईँहरूको अन्तिमसम्म बसेर म हेरेर जाने। र तपाईँहरू सबै कलाकारहरूलाई र आज विशेष सम्मानित तीन व्यक्तित्वहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यस्तो है समय दिनुभयो, यो सानो प्लेटफर्म हो तपाईँहरूको निम्ति भनेको है, तपाईँहरू कहाँ पुगिसक्नु भएको, तर है एउटा सानो एनजिओसले तपाईँले एउटा सम्मान गर्ने एउटा जमर्को कसेको मात्रै हो, तपाईँले स्वीकार्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जम्मै कलाकारहरू है त आज सम्मानित हुनुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। अनि जो पनि छुटेको छ है तपाईँ नसुर्ताउनु, अब मेरो पालो आएछ भनेर सम्झिनु, अब मेरो अर्को पालि कन्फर्म हो। तपाईँले यो सम्झिनु पऱ्यो है। लेख्नेले चम्काउने चम्काउँछ नि, तपाईँहरूले यसो गर्यो त्यसो, त्यो त उनीहरूको फेसबुकको किङ हो। यसलाई त फेसबुकमा म किङै भन्छु, उहाँहरू फेसबुकको नेताहरू हो, लेख्छ उहाँहरूले के के भन्छ भने। अब यस्तो त भनेको हामीले नोकरी दिँदा किन नोकरी एडकमा लगाएको, सरकारको खजाना खर्च गरेर, त्यसो भन्ने त नेता छ अब। अनि अर्को हामीले 17 लाख 20 52 हजारको घर दियौँ, सिक्किम गरिब आवास योजना, यो घर किन गरिब जनतालाई दिएको भनेर भन्ने त छ। ल, अनि हामीले प्रत्येक जातिको फेस्टिभल मनाउँदा यो किन मनाएको, जात जात छुट्यो, यो कम्पिटिसन भयो भन्ने नेता त छ। अब के भन्नु, लु भन्नुहोस् त, त्यस्तो नेतालाई नेता मान्छ? ऊ त खुसी हुनुपर्छ, अरे गर्दैछ एसकेएमले भन्नुपर्छ। सुन्नुहोस् है, त्यसले गर्दाखेरि तपाईँहरू जसको पनि नाम यसपालि आएन, तपाईँहरूलाई केही कारणले हुनसक्छ, कोही बेला है, कोही बेला आफ्नै परिवारमा पनि भुल्छ, पक्का हो है। कोही बेला है 5जना छोराछोरी छ भने 4जना मात्र लुगा फाटा ल्याउँछ, एकजना भोलि पठाउँछ, यो होइन नि त। एकजनाले भुल्यो भने मलाई त छोरै गरेन भन्नु त होइन नि त, भुलेको हो नि है। त कोही बेला मानव प्रवृत्तिमा त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले है मन नदुखाइकन अनि जो पनि छुटेको छ, हाम्रो अबदेखि उता चाहिँ हामी यो गठन गरिहाल्छौँ Sikkim Art Culture and Heritage Development Board. त्यो बोर्डले छानी छानी हाम्रो कलाकारहरूलाई अगाडि ल्याउने काम गरौँ है, अगाडि बढाउने काम गरौँ। अनि भनिन्छ नि, भन्नेले के के भन्छ भन्छ, हामीले 6 वर्षमा काम गरेर भन्छ, 6 वर्षमा 5 वर्षमा काम नगरेको भए चाहिँ 31वटा 32 31वटा सिट हामी जित्थ्यौँ र लु भन्नुहोस् त, लु भन्नुहोस् त, 31वटा सिट जित्थ्यौँ हामीले, हामी छुट्टी हुन्थ्यो त हौ 2024मा कामै नगरेको भए। कामले गर्दा आएको हो नि यो त, कामले, पिएस गोलेको नामले गर्दा होइन, कामले गर्दा हो हामी। भन्नुहोस् न, म तपाईँलाई सानो जानुभन्दा अगाडि म सानो एउटा कथा भन्नु पर्यो। एक दिन दुईजना तपाईँका सन्तहरू है, तपाईँको सन्तहरू साधुहरू है, उहाँहरूले एउटा समुद्र तर्दै थियो अरे है, एउटा खोला तर्दै थियो। अनि खोला तर्दाखेरि दुईजना थियो अरे सन्त साधुहरू। अनि एउटा बिच्छी चाहिँ तपाईँको है त्यो खोलामा भनौँ है समुद्रमा एकदमै तपाईँको पौडी खेलिरहेको थियो, त्यहाँ बगाउनु आँटेको थियो अरे। त्यहाँ एउटा साधुले भने होइन यसलाई त बगाउनु आँटेछ, यसलाई म टिपेर मगरमा लान्छु भनेर तपाईँको ठ्याप्प त्यति बेला टिप्नु आँट्दाखेरि अर्को होइन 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 यो बिच्छीले टोक्छ, यो टिप्नु हुँदैन, यसलाई छोडिदियो, जान देऊ भन्दा अर्कोले भने होइन होइन यो जान दियो मर्छ, कहाँ पुगेर मर्छ, यसलाई होइन बचाउनुपर्छ भनेर एउटाले चाहिँ टिपेर तपाईँको एउटा बगरमा लग्यो अरे है। अब लाँदाखेरि तपाईँको हातले टिपेर लगेको त्यति बेला उसले बगरसम्म माथि पुऱ्याउँदाखेरि जमिनमा पुऱ्याउँदा उसको हातमा यति धेरै टोक्यो अरे, तर त्यो टोक्यो नभनिकन त्यो जुन चाहिँ कष्ट सहेर नै उसले त्यो बिच्छीलाई लगेर तपाईँको जमिनमा राख्यो। अनि फेरि एकछिन बादमा फेरि जाउँ, फेरि त्यो बिच्छी त फेरि त्यहीँ आइपुग्यो, फेरि समुद्रमा आइपुग्यो फेरि है। फेरि त्यो मान्छेले फेरि टिपेर त्यो साधुले फेरि टिपेर त्यसलाई त्यहीँ राख्यो अरे। त्यति बेला सोध्यो अरे उसको साथीले, हन यो बिच्छीले त तिमीलाई पुरा टोक्यो, तिमीले आया पनि भनेन, आथा पनि भनेन, अनि यस्तो टोक्नेलाई चाहिँ किन चाहिँ तिमीले लगेको, त्यसलाई किन जानु दिँदा हुन्छ त भन्दाखेरि के भनेर त्यो जसले बिच्छी लगेर है तपाईँको जमिनमा राख्यो, जसले उद्धार काम गर्यो, के भने अब साथी, यो बिच्छीको काम नै टोक्ने हो नि, यसको टोक्ने गुणदेखि अरू केही पनि छैन। यसको टोक गुण नै यसको यति नै हो, यसले जानेको कुरै टोक्ने हो। यो टोक्नुदेखि अरू केही जान्दैन यसले। मान्छे टोक्नु, यसलाई बिमारी बनाउनुदेखि अरू केही छैन यसकोमा गुण। त यसको जे गुण छ त्यही त हो यसले दिने। यसको गुण टोक्ने थियो, मलाई टोक्यो, अनि मैले यसलाई बचाउनु थियो, मैले बचाएँ। त्यस्तै हो, टोक्नेहरू थुप्रो छ, तिनीहरूको गुण नै टोक्ने हो। यस्तै हो टोक्ने। कलाकारलाई पनि टोक्छ, विभिन्न गर्छ, तपाईँलाई चम्काउँछ, त्यस्तो उनीहरूको कामै चम्काउने हो नि। त्यसले गर्दा त्यस्तो चम्काउनेको पछि लाग्नु हुँदैन है। म यही कुरा मैले राखेँ र तपाईँहरू सबैजना विशेष गरेर मेरो आफ्नो कुराहरू अन्त गर्नुभन्दा अघि भोइस एनजिओसका समस्त प्रतिनिधिहरूलाई, समस्त सदस्यहरूलाई मेरो आन्तरिक हृदयबाट अनि सिक्किम सरकारको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु अनि अर्को सालको निम्ति धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका समस्त सांस्कृतिक प्रकोष्ठका सम्पूर्ण पदाधिकारीहरूलाई हृदयबाट नै धेरै धेरै धन्यवाद अनि शुभकामना दिन चाहन्छु। अनि उपस्थित सम्पूर्ण महानुभावहरू, बुद्धिजीवीहरू सबैजनालाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिँदै मेरो दुई चार कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.